मुभी कस्तो हो? बाजी जस्तै बन्नुपर्छ दुई चारवटा ल्याएर। मुभी कस्तो हो? मुभी कस्तो हो?
फिल्ममा कसको रोल राम्रो लाग्यो? फिल्ममा कसको रोल राम्रो लाग्यो?
सबैजनाको एकदम राम्रो
राम्रो लाग्यो। लेडिजले जे कुरा पनि झट्ट रोएर दुःख व्यक्त गरिहाल्छन् भने जेन्ट्सको चाहिँ कसैले पनि सोधेन। इभन हामीले हाम्रो बाबालाई दाजुभाइलाई पनि सोध्दैनौँ कि तपाईँलाई कस्तो छ भनेर। त्यो चाहिँ फिल्मले चाहिँ प्रष्ट देखाएको छ, त्यो चाहिँ मन पर्यो मलाई।
सुख दुःख पीडा हाँसो बुझाइ 2 घन्टा यो यात्रामा सँगसँगै तपाईँहरूलाई एक किसिमको आनन्द प्राप्त हुन्छ भनेर विश्वस्त छु।
देउरे धेरैचोटि खाइयो।
जनै सकिँदैन।
मुभी राम्रो छ। अब यो समसामयिक विषयवस्तुमा जोडिएको छ। अब यो विशेष गरी अब नेपालकै पूर्वी भागको कल्चरलाई लिएर जोडिएको छ, राम्रो लाग्यो। यो अब हामीले कस्तो लाग्यो भन्ने होइन, अब अरू मान्छेहरूलाई पनि भनौँ न हेर्नलाई अलिक भेट गर्न पनि अब देखिन्छ।
यो सोसल ड्रामा हो खासमा भन्दा चाहिँ। अनि हाम्रो समाज त पहिलादेखि नै मिश्रित समाज हो, मिश्रित समाजकै कथा भन्छ यसले। अनि मनसरा चाहिँ एउटा धानको प्रजाति हो, त्यसको आफ्नै विशेषता हुँदो रहेछ, त्यसलाई चाहिँ अर्कोसँग मिसाएर छर्नुपर्ने खालको हुन्छ। त्यो बिम्बमा टेकेर निर्देशक उपेन्द्र सुब्बाले यो रच्नु भएको हो र सल्ल बगेको काव्यिक सिनेमा छ, हेर्दा बोर हुन्छ जस्तो लाग्दैन मलाई। हामीले त धेरैचोटि हेरिसक्यौँ होइन। अनि सबै मान्छेहरूलाई चाहिँ एकचोटि आएर हेरिदिनुहोस् भनेर आग्रह गर्न चाहन्छु मैले। अनि यसमा चाहिँ अब बाँझोपनका समस्याहरूदेखि लिएर मिश्रित समाजका ख्यालठट्टाहरू कस्ता हुन्छन्, अनि लिम्बू मुन्दुम संस्कृति के हो भन्ने कुरा पनि छोटो छोटो जीवन दर्शनका कुराहरू पनि यो सिनेमाले सबै बोकेको छ। त्यो भएर एउटा ब्युटिफुल प्याकेज छ, नछुटाउनु होला भन्न चाहिँ चाहन्छु।
अनि हलमा आइसकेपछि हेरिसकेपछि दर्शकहरूको प्रतिक्रिया के छ?
अहिलेसम्म सबै ठाउँको प्रतिक्रिया एकदमै राम्रो छ। कसैले पनि सिनेमा नराम्रो बनायो, तिमीहरूले झुर काम गरेछौ भनेर भन्नुभएको छैन। अब हामीलाई जे जे कजमाथि बहस होस् भन्ने लागेको थियो, त्यो बहस अलिअलि सानो स्केलमा भए पनि सुरु भएको छ। तर यी सोसल मुद्दाहरू जे जे सिनेमाले उठाउन खोजेको छ, महिला हिंसाका कुराहरूदेखि लिएर अनेक कुराहरू छन् यो भित्र, ती कुराहरूमाथि पनि बहस भएको देख्दा चाहिँ हामी सफल भयौँ एक हिसाबले भन्ने लागेको छ मलाई चाहिँ।
दर्शकहरूले त आफ्नै तरिकाले जज गर्नु होला, तपाईँको आफैले चाहिँ यसमा आफ्नो मेहनत कतिको छ, कतिको मेहनत गर्नुभयो त?
हामीलाई त सिनेमा यहाँसम्म ल्याइ पुर्याउनलाई मेहनत त बेगर अरू केही पनि छैन सर। मेहनतले नै यहाँसम्म आइपुग्ने हो। सो हाम्रो मेहनत त छँदैछ, अब तपाईँहरूको मेहनतको जरुरी छ भन्ने हो।
Thank you sir. यहाँ प्रतिक्रिया लिँदैछौँ क्या, प्रतिक्रिया लिँदैछौँ। आउनु त बाजेसँग फिल्म कस्तो लाग्यो? सानो कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
फिल्ममा कसको रोल राम्रो लाग्यो? फिल्ममा कसको रोल राम्रो लाग्यो?
सबैजनाको एकदम राम्रो।
यसले समाज परिवर्तनमा ठुलो भूमिका खेल्नुहुन्छ। तपाईँहरूको बिचमा एउटा यो समसामयिक फिल्म हामीले देखायौँ र हामीले यो निर्माण टिमसँग अर्को के पनि आग्रह गरिराखेका छौँ भने अब तपाईँहरूको टोलीले टिमले बनाउने।
धेरै धेरै धन्यवाद छ। त्यसो त कार्यक्रमको मोडल एउटा थियो, मोडल अहिले अर्कोमा आइपुग्दै गर्दा पनि हाम्रो पहिलो मोडल भनेकै नेपाली कथानक चलचित्र मनसरा हेर्ने हो र मनसराको टिम र नेपालमा फिल्म बनाउने निर्माता निर्देशकहरूलाई सिङ्गो नवलपुरको आग्रह के हो भने अब तपाईँहरूले चलचित्र बनाउँदा पनि नवलपुरलाई चाहिँ छायाङ्कन आउँछौँ र दर्शकहरूसँग बसेर प्रतिक्रिया लिँदै फिल्म हेर्ने वातावरण बनाउँछौँ भनिसकेपछि आज यो जम्का भेट भएको छ। ढिलो नगरिकन म यो माइक्रोफोन सिजन सरलाई दिन्छु, त्यसपछि म नायक प्रवीण सरलाई दिन्छु। सौगात मल्ल, प्रमोद अग्रहरी जस्ता कलाकारहरू जन्माएको यो क्षेत्रमा आज हामीले मनसरा फिल्मको फिल्म युनिट, विशेष गरेर बाजेको रोलमा रहनुभएका प्रवीण खतिवडा लगायतका कलाकार साथीहरूलाई तपाईँ बीचमा हामी धेरै ढिला नगरिकन यो कार्यक्रममा हतार हतार काठमाडौँबाटै पाल्नुभएका मनसरा फिल्मका कार्यकारी निर्माता र मनसरा फिल्मका नायक प्रवीण सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। र योभन्दा अगाडि हल सञ्चालकज्यूलाई म आजका पाहुनाज्यूलाई चाहिँ।
हामीले सिनेमा बनाएकै तपाईँहरू सँगै बसेर हेर्नको लागि अथवा तपाईँहरूले हेरिसके पछाडि प्रतिक्रिया दिनुहुन्छ। हामी फेरि अर्कोचोटि हाम्रा कमी कमजोरीहरू सुधार्छौँ, राम्रा चिजहरूलाई फेरि कन्टिन्यू गर्छौँ भनेर हामीले सिनेमा बनाएको हुन्छौँ। अनि एउटा मेकरलाई एकदमै धेरै यो माहौल यसरी सँगै बसेर सिनेमा हेर्न पाउनु एकदमै धेरै लोभ लाग्छ। हामी साह्रै धेरै खुसी छौँ नवलपुरसँग, स्पेसल्ली यो राजजी, हाम्रो दिपेशजी, यहाँ भरत सर, उहाँहरू सबैजनाले यति धेरै दुःख गरिदिनु भयो। हामी साह्रै धेरै खुसी छौँ। अगाडि मैले केही बोलिनँ, बाजे यहीँ हुनुहुन्छ। फिल्म हेरिसके पछाडि मन परेन भने बाजेलाई नै गाली गर्नु होला, मन पर्यो भने पनि बाजेलाई नै भन्नु होला, बाँकी सबै उहाँले भन्नुहुन्छ।
कल्पना, कस्तो लाग्यो?
फिल्म त एकदम राम्रो लाग्यो। लेडिजले जे कुरा पनि झट्ट रोएर दुःख व्यक्त गरिहाल्छन् भने जेन्ट्सको चाहिँ कसैले पनि सोधे, इभन हामीले हाम्रो बाबालाई दाजुभाइलाई पनि सोध्दैनौँ कि तपाईँलाई कस्तो छ भनेर। त्यो चाहिँ फिल्मले चाहिँ प्रष्ट देखाएको छ, त्यो चाहिँ मन पर्यो मलाई।
बवाल बवाल। मुभी कस्तो हो? बाजे जस्तै बन्नुपर्छ दुई चारवटा ल्याएर। मुभी कस्तो हो? मुभी कस्तो हो?
निर्देशकको प्रतिनिधित्व गर्दै हामी कार्यकारी निर्माता र म चाहिँ तपाईँहरूसम्म आइपुगेका छौँ। पहिला आनन्दले फिल्म हेरौँ अब, अनि फिल्म हेरिसकेपछि तपाईँहरूलाई लागेका कुराहरू हामी लिएर, उहाँहरूलाई भन्नुपर्ने कुराहरू पनि लिएर जान्छौँ।